हाम्रो काम सकिरहेछ होइन।
हो,
हो
आजको जस
हामी चाहिँ यस्तो नि गर्ने है यहाँ।
सकिरहेछ,
आजको हाम्रो हाजिरा चाहिँ पाकिसक्यो।
पाकिसक्यो।
दिनको कति अरे
दिनको
ठ्याक्कै एउटा हात्ती, एउटा हात्ती,
यस्तो क्या एउटा हात्ती होइन, हात्ती सुडे चाहिँ पाकिसकेको छ।
धेरै पनि होइन, दुईटा हात्ती मात्रै हो फेरि यता चाहिँ
मात्रै दुईटा हात्ती पाकिसक्यो।
दुईजना अरे,
हात पनि यस्तो छ फेरि कलर लागेर त्यस्तै छ।
दुईटा
अब चाहिँ हामी यहाँ काम सकिसक्यो। अब चाहिँ हामी यो एकैछिन सामानहरू जम्मा गरेर हामी चाहिँ फेरि घरतिर लाग्नेछौँ है।
अर्कोतर्फ लाग्छौँ।
आजको हाम्रो ड्युटी चाहिँ कम्प्लिट भइसकेको छ। अब कस्तो खोकी भयो फेरि काठ काट्नलाई फेरि त्यति सजिलो छैन। गाईचरी हेर्नु होला है,
गाह्रो छ नि
सामानहरू
यत्रो धेरै सामान जम्मा गर्नुपर्ने हुन्छ होइन।
हौ, एकदम सामानै सामान छ। हो।
पेप्सी तिनवटा।
ट्र्याक्टर आएछ यार, छिरिन्छ बिस्तारै। ए बिस्तारै केटा, के भयो हौ? ठक ठक ए ऊ रहेछ यार।
के पो थाहा छ? आऊ है मान्छे, के नभयो त? आमा
हेलो गाइजहरू, हामीले चाहिँ लाग्यो है काठ काट्न। अब आज हाम्रो रोजगारी भनेको काठ काट्ने हो होइन। हामी चाहिँ बाइकमा पछाडि बिन्दास भएर बस्ने हो, केटाहरूले कुदाइहाल्छ होइन।
एकदम। अनि हामी त बस्ने बोल्ने काम मात्रै हो।
ओ त्यस्तै हो नि त जिन्दगी, टाइम रमाइलो। बाटो पनि फेरि खतरा छ क्या, लास्ट डेन्जर छ नि त बाटो पनि, तर कुदाउँछ केटाहरूले। लडेको नाटक चाहिँ नगरे ल फेरि।
फेरि हतार चिप्लाइदियो अन्त नि
सिपो भइन्छ त फेरि केटाहरूले लडायो भने त हामी त फेरि यहाँ जिन्दगीमा चाहिँ केही गरौँला जस्तो लागिरहेको छ यार, अहिले नै फाँक भइदिन्छ पुगियो है ल, स्टेसनमा पुगियो।
एकदम नि पछाडि ढुक्क बस्ने मान्छेहरूलाई।
होइन,
गाइजहरू अब चाहिँ हामी जङ्गल छिर्नेछौँ। यहाँदेखि चाहिँ भर्खर यहाँ बाइक राखेर अब हामी यस्तो यता लाग्नेछौँ हामी।
जुमै तानेर सक्दिनु
अब लाग्नु पर्छ नि त,
ओ गेटीसँग
के लडायो।
तल छेउमै पो पुऱ्याइदिए।
हेलो गाइजहरू, अब चाहिँ लाग्यो भित्ता भित्ता जङ्गलतिर। आज हाम्रो ड्युटी चाहिँ काठ काट्ने ड्युटी हुँदैछ होइन। जङ्गलको ड्युटी हो नि त आज भनेको।
जङ्गलमा हो, गाह्रो छ,
यता चाहिँ दुईजना केटाहरू अगाडि जाँदैछन् है।
खाना गइँदैछ है।
आज फाइनल हान्ने होइन त?
आज लास्ट
ल
हान्ने हान्ने फाइनल
फाइनल हान्नुपर्छ आज, फाइनल हान्नुपर्छ। ल
यो चाहिँ उखालेर लानुपर्ने छ घरमा।
पुगियो त। ल हामी चाहिँ अब पुग्न आँट्यो है लगभग काम गर्ने ठाउँमा। अहिले चाहिँ हामी फाइनली काम गर्ने ठाउँमा पुगिसकेका छौँ है गाइजहरू।
कुन हान्ने
सबै हान्ने नै त हो, जुनै हाने पनि हुन्छ,
तल्लो अनि उठाउनु पऱ्यो नि त, अप्ठ्यारो हुन्छ।
उठाइदियो नि त। कुन जुनै हाने पनि भइहाल्यो नि, एउटा
गाइजहरू आज पुगिसक्यो है। अब आजको हाम्रो ड्युटी चाहिँ यस्तो छ।
यो छेक्नुपर्छ नि हौ,
सेक्नुपर्छ,
यो साह्रै बाङ्गो छ।
आज फाँक पार्ने
तिनवटा निकाल्ने त हो। त्यही हो, लास्टमा 8वटा निस्किने हो यहाँ। त्यही हो,
कति फुट्यो यो?
13 फुटे हो।
13।
13 फुट
त्यही हो।
यो चिउर मात्रै बेर्नु थालिसक्यो।
सुर न खै सुर आउँदैन नि त अहिले काट्दाखेरि।
कहाँ
चुर खाने हो अनि त्यसपछि सुर ल्याउने हो क्या।
कहाँ सकिन्छ यो? अलिक तल छ।
अब चाहिँ हाम्रो काम तयारी हुँदैछ यहाँनिर।
काट्नुभन्दा पहिला चाहिँ अब सुता हान्नुपर्ने हुन्छ नि त, त्यसैले अब सुता हान्नको लागि चाहिँ हामी यहाँनिर रेडी हुँदैछ है हाम्रो।
तेरो अनि किन त्यहाँ राखेको?
उतापट्टि बढा न
यो चाहिँ हाम्रो लागि चाहिँ एकदम अफिसियल जब, अफिसियल जागिर जतिकै हो यो हाम्रो काम चाहिँ। यस्तै छ गाइजहरू, चिसो चिसो मौसममा एकदम काम गरेर ज्यान तताउने हो होइन, एक्सर्साइज पनि हुने, चिसो नि हट्ने, ठिकै छ।
यतिको चाहिँ हुनु
यो चार हो कि यो तिन? तिन हौ। यो नै चार हो कि त्यो अब तिनको हान्नुपर्ने।
पहिले कुन हान्ने?
यो हान्नु मायाको
त्यसले के हुँदैन, छेउमै टाँसौँ यतिको। ल हान्दै
भरे यसैले पुग्यो भने त झन् छिटो पो छुट्टी हुन्छ त हाम्रो त होइन?
तिनको हो यो।
अँ त्यो रेखा हानेको है भयो।
कन्टिन्यू होइन,
कहाँको रेखा सर्जौ है।
ठोक्दै ठोक्दै अलिअलि त के हुँदैन नि।
ए इकुले फेरि खतरा सिस हान्छ नि।
ओ मिस्त्री काठ काट्ने
असीले बेचेको अरे हुन्छ।
यो त आउँदैन है यता त।
अरूको कामै छैन नि त। अलि माथि हौ थोरै त त्यो
ल
के मात्रै गर्दैछ फेरि। यो
क्यारो झगडा यतिको
अलिक माथि यता होइन, यतै हो प्लासमा अझै बाहिर
यतिको ल पुरै छेउमै हान्ने ल।
त्यत्तिको हुन्छ ल।
अनि तिमीहरूको चाहिँ कसरी फुटको काट्नेले चाहिँ कसरी?
काट्नेले त उयो दिनमा कति दिन्छ, 1000 रुपियाँ दिन्छ होला। तिनै राख्यो होइन त्यो काटेकोमा।
कन्टिन्यू
इक्कु मामाले खतरा घर बनाउने हेऱ्यो नि त हौ।
अस्ति नै बनाउनु पर्ने हो, तर उसको काम गरे चाहिँ मलाई दिक्क लाग्छ। आमामा त्यो ढुङ्गा कहिले काटेर पुऱ्याउनु? यतिको
आमा हुन्छ नि त। अलिक डर तन्का
पक चारको होइन?
त्यो मुला कुन रेखा रेखा डबल हानेको छ रे,
ए हुन्छ, के हुन्न के बिमको त अलिअलि।
तल्लो हान्नु पर्छ फुलै। यो चाहिँ यो लामो निस्तीमा यस्तो हुन्छ क्या, तन्काएन भने कहाँ हिर्काउँछ हिर्काउँछ एकटा हिर्काउनु भने एउटा
ल एकजना छोडी पठाउँदा त नयाँ।
हेर्दैछु हो। ओ माइला नापेर
ल अहिले चाहिँ भर्खरै अब रेखा हानिसक्यो, अब चाहिँ काट्नलाई तयारी
पर्ने हो।
1 2 4 5 6 7 8 9, खै 9 त पुरै गन्दा त।
हुँदैछ। मिलाउनु पऱ्यो नि त पहिला नि काट्नलाई त
कुन काट्ने छ मिल्छ कहाँ यो लाउनुपर्छ। उडा उडा कि आइज यो लाउनु
त्यता लगाउनु
अलिक मिलाउनुहुन्छ,
हुन्छ।
त्यतिकोमा भइहाल्छ नि।
लु
परेको छैन त त्यो।
तेल हालौँ न फेरि भएन।
हेर त तेलहरू
खेल खेलमा आयो त,
8 हुन्छ हिँडेको।
साह्रै ठुलो त थिएन त, त्यति साह्रो ठुलो त होइन,
छोटो निस्ती भए अझै धेरै आउँथ्यो नि।
आउँदो रहेछ।
त्यो फेद काट्नु पाएको भए अझै अर्कोको।
खेतमा घाटा हुन्छ नि त। यो चेन पनि लामो भएर अलिक जान्छ होला तिरपट के
एउटै आएको देख्दिनँ यी हो त्यही मोबिलै
हुकुम सुम्बी क्याक्वान
कति छ, धेरै छैन नि त फाल्दै। यो अति नै भएन भने उतै हान्ने, त्यत्तिकै छोडिदिनु,
धेरै नै चाले जस्तो सक्यो।
अब चाहिँ यहाँ मेसिन स्टार्ट गर्नु रेडी हुँदैछ है।
रेडी हो यो, अलिकति साफ गर्नुपर्ने रहेछ।
यहाँनिर पहिला तेल हाल्नुपर्ने हुन्छ, मोबिल पनि हाल्नुपर्ने हुन्छ। के गडबडी आएको मेसिन? पहिले सफा गराउनु त्यसलाई।
सफा गर्न पहिला
हो, त्यहाँबाट अर्को हाल्दा भयो नि।
अझै हाल मजाले।
मालो मालो तेल सक्छ नि त
ए तेलको के टेन्सन हौ, ऊ त्यहाँ धुरी जम्बु छ त्यहाँ। भयो भयो, ओ टन्नै हालिस्।
अलिक कम्ती कम्ती गर्ने मुला आएको त धेरै हालिस् त,
मोबिल हाल्दै अब यत्तिकै हुन्छ।
हो कि
यता उतामा पखाल न यता
पेट्रोल मात्रै फेरि
चेन लामो छ ले त
दिमा नआउने गरी।
आउनुपर्छ है।
भनेर होइन।
होइन, काठ काट्दा नि एकदम सेफ्टी चाहियो नि त। हो के झरौँ,
यो चाहिँ ठिक छ। माइला
यहाँ चेन मिलाइँदैछ है मेसिनको। चेन धेरै लामो भयो भने राम्रो हुँदैन, ठिक्क बनाउनुपर्छ।
चिलाउने गएको माइलाहरूले के सेफ्टी गर्छ अरे
त्यही भएर चेन कसिँदैछ अहिले चाहिँ।
माइलाहरू? यो लेखा होइन पट्टि दिन्छ नि
ओइ मायाका गयो।
ओइ मुनिपट्टि पाल हाले यस्तै
अहिले चाहिँ हाम्रो दन्दादन काम हुँदैछ है भाइ फेरि।
तन्किने हो तर। ल अहिले चाहिँ कति 3-4 थान बटम निस्किसक्यो।
बटम होइन बिम हो,
बम के अरे बम बिम, यो चाहिँ बिम काटेको है। ए तल झार्ने हो र
गाडीमा
रोडैमा झार्नुपर्ने यो।
सबै तलै? ए अहिले नसुल्काउँ, तल भनेर मात्रै होइन, होइन तल चिप्लेर गर्दा मान्छे उठाउँछ भनेर मात्रै।
ए हुन्छ, जाँदैन नि, केही फरक पर्दैन। तल घुमा
जान्छ नि,
ए अलिक उता हो काम गर्ने ठाउँ, यहीँ राखिरहँ। अहिले नै निकाल्ने होइन होला नि त।
निकाली पठाउनु पो पर्ने त, ऊ लगिहाल्ने अरे।
झारिहाल्ने भन्नु
ए
त्यहाँ ऊ ट्र्याक्टरलाई नै पो त, त्यो पो छ त कुरो। कुरो कानीमा माछा पानीमा भने जस्तै हो क्या यो।
फुटको सिस्टममा मिलाएर दियो भने त चाहिँ बोकिन्छ पो।
ल बोक्नुपर्छ त्यो अन्त,
कसरी अरे
फुटमा दियो
मिलाएर दियो भने त हुन्छ,
खुट्टो
खोलामा त्यो मान्नु महिला यो ठाउँमा हेर्नु न खेतहरू न
80 रुपियाँ फुट लगिसक्यो त यो काट्नु।
त्यसो गर्दा सजिलो हुन्छ।
पुऱ्याइदिनु राम्रो भयो।
यो चाहिँ अब यहाँदेखि यसरी तल सुल्केबाट आउने, अनि त्यहाँबाट तल यता तल यहाँ मुनि रोड छ, त्यहाँनिर
यो दिँदै कि
कुन
त्यहाँबाट चाहिँ गाडीमा लगाएर लानुपर्ने छ है। यो चाहिँ यस्तो छ,
यो भनिदिन्छ होइन।
हलिहाल्छ नि, छड्किन्छ।
को काट्नुले रेडी गरिँदैछ यहाँनिर।
धेरै माथि लगिसौ। अर्को पलासै पलास भएको नि ठिक छ नि होइन, यतिको त
कुन उयो
पलास बाबु
ठिक छ होला नि।
तैँले उयो चाहिँ त्यत्रो छेउमा नराख्नु पर्ने क्या म्यासाले।
कुन
ऊ त्यो हेर त, ऊ त्यो माथिको त्यत्रो छेउमा राखेर त्यो
यतिको मुला कुदाउन सकिँदैन मेसिन।
ए ड्रेस छैन होला उसमा त।
मोबिल छिरन त अलिक मजाले सरिहाल्छ नि।
अघि त पुरै रातो पो भएको नै नछिरेर कि।
मैले चाहिँ राम्रो सर्दैछ होइन,
त्यो गन बिग्रिने नछिर्ने रहेछ क्या त,
तर कति पनि सरेको छैन, कमै मात्रै खाने खान्छ,
त्यो बिग्रिजानु आँटेको छ क्या त्यो गन नै यसको, त्यो हुँदो रहेछ नि त भित्र।
बुच्चा उठाउँछ नि। एउटा टुङ्गे नै 9000 छिर्दो रहेछ नि, पहिला के गर्नु भयो
ल
त्यसो
अब चाहिँ यसले तल्लो बाटोमा झार्नुपर्ने होइन।
सधैँ यस्तो काम आउँदा चाहिँ राम्रो।
अँ यसलाई
ल यो हाम्रो बिम चाहिँ अब हामी तल्लो बाटोमा झार्नेछौँ यहाँनिर।
ओ होइन
अनि चाहिँ बल्ल हाम्रो रोजगारी पाक्नेछ आजको।
काठ आयो त्यहाँ, यता नबसौँ है बाटोमा। अब
तल साथीहरू पनि थुप्रै छन्, तल्लो बाटो चाहिँ गाडी आइरहेको छ। अब यहाँबाट हामीले झारे पछाडि चाहिँ त्यसलाई गाडीमा लगाएर हामी लानेछौँ। ल अब ल थालौँ ल, झारौँ ल।
अब हाम्रो ड्युटी फेरि सुरु भयो है सरहरू।
ड्युटी सुरु भयो ल। जिन्दगी त्यति सजिलो कहाँ छ र गाइजहरू, यस्तै हो, के गर्नु, खानुको लागि काम गर्नै पर्छ।
जल्दी
जस अफिसको जागिरभन्दा कम्ती छैन नि त हाम्रो पनि, यस्तै काम होइन होइन, त्यही सम्झेर हामी काम गरिरहेको छौँ अहिले। ल गरौँ है गरौँ है ल,
लु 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 फास्ट गरौँ त।
होइन आफूले पनि गरौँ न,
भित्र तान
आमामामा कहाँ सक्नु
तान तान
सिधा सुल्कान त एकैचोटि झरिहाल्छ यो,
होइन, यता यता पस्यो क्या
होइन हौ बाबु,
फेरि कम गरौँ हुँदैन है यो।
त्यो अरू अरू हानिहाल्न तिनीहरू पछाडि त्यसरी त बोकी लान्छ नि फेरि तँलाई।
होइन
होइन अरे
थाम्नु पऱ्यो नि,
ए ओइ
कति गरौँ हौ म्यारा। भाँचिन्छ
सकिन्छ छैन
मान्छे त खतम भइगयो नि फेरि, पिड्के गयो नि त,
अर्को फेरि यता बस्नु।
है लकडी खेलाइ फेरि
बोरै भरिसक्यो यहाँनिर।
अझै नअट्ला भयो जस्तो छ त।
आम्मा यत्रो धेरै सामान जम्मा गरेर जुटाएर मात्रै काठ काट्न सकिन्छ है गाइजहरू। ल अब लाग्यो, ल
लाग्यो अब लाग्यो ल।
यो भिमेर लान्छ ल, हामी गयौँ ल।
अब चाहिँ घरतिर लाग्यो है गाइजहरू, घरतिर लाग्यो ल ड्युटी सकेपछि।
थाम्दैन
यहीँसम्म भीम सरको अब
लाग्यो केटा लाग्यो अब। ए को आमा थोरै गरौँ छैन त अनि घरतिर लाग्यो अब, काम बल्ल बल्ल सक्यो गाइजहरू।